प्रवक्ता भइसकेको, त्यो पोस्टमा पुगिसकेको उहाँले चाहिँ यसरी यसलाई इजिली लिएको देख्दाखेरि चाहिँ कतै उहाँहरूकै सहयोग छ कि भन् जति बेला जहाँ पनि उहाँलाई पक्राउ हुन्छ। काठमाडौँ जिल्ला अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेको थियो। छवि ओझाज्यू र शिल्पा पोखरेलज्यूलाई चाहिँ कुनै पनि समयमा जहाँबाट भए पनि पक्राउ बाटो छ, तर बाटो हुँदा हुँदै पनि पहिला अब चाहिँ पक्राउनै पर्नुहुन्छ। जो विश्वराज पोखरेलज्यूले चाहिँ यो केसलाई चाहिँ साधारण बहुविवाहको केस भनेको साधारण केस हो भनेर उहाँले व्याख्या गरिदिनु भयो। निवेदन चाहिँ खास भनेको पक्राउ पुर्जीको विरुद्धमा थियो। मैले कुनै पनि त्यस्तो अपराध गरेको छैन जसको कारणले गर्दा मलाई असुरक्षित महसुस भइरहेको छ।
अनलाइन टिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म सुप्रिया ढकाल। आज पनि हामी फेरि एउटा फलोअपमै छौँ। छवि, शिल्पा र हेमा ओझाको यो काण्डलाई लिएर विभिन्न नयाँ नयाँ मोडहरू आइरहेका छन् र अर्को एउटा नयाँ मोडमा हामी आइपुगेका छौँ। हिजो मात्र हेमा ओझाको केस हेरिरहनुभएका युनाइटेड लिगल सर्भिसेसलाई एउटा नयाँ सफलता हात परेको छ। पक्राउ पुर्जी जारी भएको एक हप्ता नबित्दै शिल्पा पोखरेल ओझाले पाटन उच्च अदालतमा गएर यो पक्राउ पुर्जी रोक्नको लागि रिट हाल्नु भएको थियो, त्यो असफल भएको छ र हिजो फेरि युनाइटेड लिगल सर्भिसेसले नै सफलता हात पारेको छ। स्वागत छ तपाईँलाई, बधाई छ साथमा।
धन्यवाद। हस्, धन्यवाद।
यो केसमा अहिले फेरि यो नयाँ मोड चाहिँ कसरी आयो?
प्रश्नको लागि धन्यवाद। हामीले जाहिरवाला हेमा ओझाको तर्फबाट हामीले यो केसलाई ह्यान्डल गरिरहेका छौँ र यसको लिड लयर भनेको हाम्रो स्वागत नेपाल सर हुनुहुन्छ र हामी सबैजना यसमा लागिरहेका छौँ। हामीले जुन जाहेरीवाला हेमा ओझाज्यू हुनुहुन्थ्यो, उहाँले जब जाहेरी हाल्नुभयो कालीमाटी परिसर यो महिला सेलमा जब उहाँले जाहेरी दिनुभएको थियो, त्यो जाहेरी दिइसके पछाडि त्यसको जाहेरीलाई चाहिँ सम्मानित काठमाडौँ जिल्ला अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी गरिसकेपछि उहाँलाई त्यो पक्राउ पुर्जीले चाहिँ उहाँ नजिकै बसोबास गर्ने गौशाला वृत्तमा हेमा ओझाको मार्फत त्यो पत्र हामीले त्यहाँ ड्रप गरिसकेका थियौँ र त्यसबाट चाहिँ उहाँलाई यो पत्रले चाहिँ सर्कुलेट गरेको थियो। छवि ओझाज्यू र शिल्पा पोखरेलज्यूलाई चाहिँ कुनै पनि समयमा जहाँबाट भए पनि पक्राउ गर्ने भन्ने त्यसमा लेखिएको थियो, विवरण थियो। र यसरी गर्दै जाँदा यसै बिचमा शिल्पा पोखरेल ओझाज्यूले चाहिँ मैले कुनै पनि त्यस्तो अपराध गरेको छैन जसको कारणले गर्दा मलाई असुरक्षित महसुस भइरहेको छ र म त्योबाट सुरक्षित हुनको लागि र भनेर उहाँले उच्च अदालत, सम्मानित उच्च अदालत पाटनमा चाहिँ उहाँले निषेधाज्ञाको निवेदन दर्ता गर्नुभएको थियो। र यसरी यो प्रक्रिया चलिरहेकै क्रममा निवेदक भन्छ तर हालिसकेको केसमा चाहिँ अलिकति यो केसले थोरै नयाँ मोड जस्तो लिएको थियो। मोड लिँदाखेरि उहाँहरूले भनेको सम्मानित उच्च अदालतले चाहिँ हामी दुवै पक्षको तर्फबाट कानुन व्यवसायीहरूलाई अथवा हेमाज्यूलाई चाहिँ छलफलको लागि हिजो मात्र साउनको 24 गते हिजो हामीलाई छलफलको लागि उच्च अदालत पाटनले बोलाएको थियो।
हजुर,
हामी गएको थियौँ। त्यसमा लिड लयर हाम्रो स्वागत सर हुनुहुन्थ्यो र त्यसमा मैले पनि बहस गरेको थिएँ। र उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि निषेधाज्ञाको आदेश जारी गरिपाउँ भनेर उहाँले निवेदन दिनुभएको थियो। त्यो निवेदन चाहिँ खास भनेको पक्राउ पुर्जीको विरुद्धमा थियो त्यो, र पक्राउ पुर्जी पक्राउ हामीलाई नगरियोस् भन्ने थियो। तर दुवै पक्षको छलफल हेरिसकेपछि हाम्रो सम्मानित उच्च अदालतले चाहिँ पाटनको ले चाहिँ उहाँहरूको संयुक्त इजलासले चाहिँ हाम्रो रमेश प्रसाद राज भण्डारी र सरला कुमारी पाण्डेजीको संयुक्त इजलासले चाहिँ तत्काल अन्तरिम आदेश नगर्ने भनेर आदेश दियो।
भनेपछि पक्राउ हुन्छ।
पक्राउ हुन्छ जति बेला जहाँ पनि उहाँलाई पक्राउ हुन्छ, पक्राउ हुनुपर्ने पहिल्यै हो यो। तर यो बिचमा चाहिँ हाम्रो उच्च अदालतमा पाटनमा चाहिँ हाम्रो निषेधाज्ञाको निवेदन दर्ता भएको कारणले गर्दाखेरि अलिकति यहाँ पक्राउ गर्न नमिलिरहेको थियो। तर अब हाम्रो सम्मानित उच्च अदालत पाटनले नै यो अन्तरिम आदेशलाई चाहिँ नगर्ने भनेर आदेश आइसके पछाडि अब यसको अर्थ चाहिँ के हुन्छ भने उहाँलाई तत्काल पक्राउ गर्नु नै भन्ने हुन्छ।
उहाँको निवेदनलाई चाहिँ अब खारेज गरियो।
खारेजै भन्न त मिल्दैन अहिले हामीले, तर एउटा अन्तरिम आदेश चाहिँ नगर्ने भन्नेसम्मको चाहिँ आदेश गरिएको छ।
ए, अनि बहस हिजो 24 गते भयो, तपाईँ र स्वागत नेपाल सर जानुभएको थियो होइन?
हजुर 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 हो।
तपाईँहरूले बहस गर्नुभयो। अनि शिल्पा पोखरेलको पक्षबाट को हुनुहुन्थ्यो?
शिल्पा पोखरेलको पक्षबाट चाहिँ अधिवक्ता रमेश गुरागाई र हाम्रो मनिष यादवज्यूले बहस पैरवी गर्नुभएको थियो, उहाँले गर्नुभएको थियो।
अनि छवि राज ओझाज्यूको तर्फबाट चाहिँ थियो कि थिएन त्यहाँ केही बहसहरू?
कोही पनि हुनुहुन्न थियो, उहाँहरू कानुन छवि ओझाको तर्फबाट कानुन व्यवसायी हुनुहुन्न थियो, हुनुहुन्थ्यो।
हुनुहुन्थेन है। तपाईँहरूको यो बहसको क्रममा चाहिँ अब विभिन्न तार्किक कुराहरू पनि आउँछन् होइन?
हजुर,
यताबाट तपाईँहरू प्रस्तुत हुँदाखेरिमा हेमा ओझाज्यू पनि सँगै जानुभएको थियो कि थिएन?
हेमा ओझाजी हुनुहुन्न थियो, उहाँको अब हामी रिप्रेजेन्ट भएको कारणले गर्दा हामी मात्रै थियौँ, उहाँ आउनुभएको थियो, हुनुहुन्न थियो।
भने शिल्पा पोखरेल पनि हुनुहुन्थेन। अनि
शिल्पा पोखरेलजी त आइसक्दा त फेरि गाह्रो होला नि त। त्यस सहयोगको लागि चाहिँ हामीले गौशाला वृत्तमा चाहिँ हामीले जुन पत्र पठाइसकेका थियौँ, वास्तवमा यो केसमा चाहिँ हामीले के भन्न मिल्छ भने एउटा सम्मानित काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको केसमा उहाँहरूले अदालतलाई सहयोग गर्नुपर्ने थियो, तर उहाँहरूले सहयोग गर्नु भएन र यसै बिचमा उहाँहरूले चाहिँ फेरि उच्च अदालत पाटनमा गएर चाहिँ उहाँहरूले यो निषेधाज्ञाको निवेदन दर्ता गर्नुभयो।
यो मैले भनेको निवेदन दर्ता गर्दै गर्दा त्यसरी एउटा सरकारी निकायमै पुग्न सक्ने हिम्मत भएको व्यक्ति कसरी फरार भयो?
यो हुनु पक्राउ पुर्जी जारी भइसकेपछि उहाँलाई पक्रिनु पर्ने हो, तर बिचमा यो जुन हजुरले भनिराख्दा चाहिँ यहाँ के देखिन्छ भने यहाँ केही छ, कसैको सहयोग छ कि भन्ने कुरा चाहिँ देखिन्छ। अस्ति भर्खर मैले एउटा हाम्रो मिडियामा चाहिँ एउटा मैले इन्टरभ्यू हेरेको थियो। हाम्रो भन्नलाई हामी चाहिँ दक्षिण एसियाको उत्कृष्ट मानिने नेपाल प्रहरी भन्छौँ, तर नेपाल प्रहरीका प्रवक्ता जो विश्वराज पोखरेलज्यूले चाहिँ यो केसलाई चाहिँ साधारण बहुविवाहको केस भनेको साधारण केस हो भनेर उहाँले व्याख्या गरिदिनु भयो। वास्तवमा एउटा साधारण केस भएको भएदेखि हाम्रो कानुनमा किन यतिका धेरै व्यवस्थाहरू राख्ने त, यो मेरो प्रश्न छ। न यदि त्यो व्यवस्था थिएन भने त दण्ड जरिवानाका कुराहरू हुँदैन थियो होला, यतिका विषयमा हामी छलफल गर्दैन थियौँ होला। भनेपछि यो त सहज र सजिलो विषय त हो जस्तो मलाई लाग्दैन। र एउटा प्रहरी प्रवक्ता भइसकेको, त्यो पोस्टमा पुगिसकेको उहाँले चाहिँ यसरी यसलाई इजिली लिएको देख्दाखेरि चाहिँ कतै उहाँहरूकै सहयोग छ कि भन्ने चाहिँ हामीले एउटा आशंका चाहिँ व्यक्त गरेका छौँ।
नेपाल प्रहरीका प्रवक्ता पोखरेलज्यूले चाहिँ हामीसँग पनि त्यही नै विषय व्यक्त गर्नुभएको थियो कि दक्षिण एसियाकै हामी चाहिँ टपमा पर्ने प्रहरी हो नेपाल प्रहरी भनेको भन्नुभएको थियो र प्लस उहाँले साँच्चै यो केसलाई त्यति धेरै गम्भीरताका साथ नलिएको पनि पाइयो। भनेपछि तपाईँहरूको आशंका चाहिँ नेपाल प्रहरीकै मिलिमतोमा उहाँहरू हिँडिरहनु भएको छ।
त्यस्तो देखिन्छ। किन देखिन्छ भने एउटा पक्राउ पुर्जी जारी गरिसकेपछि सम्मानित अदालतलाई सहयोग गर्नुपर्ने ठाउँमा एउटा प्रहरी प्रशासनको व्यक्ति भएको कारणले गर्दा नि उहाँहरूले सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गरेको पाइएन। उल्टै अझ उहाँहरूले चाहिँ यो साधारण केस हो, बहुविवाह भनेको साधारण केस हो भनेर चाहिँ उहाँले इजिली यसलाई व्याख्या गरेको पाए। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ केही न केही एउटा उहाँहरूको सहयोग, अरू त धेरै भन्न सकिन्न, तर सहयोग देखिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
छविराज ओझा पनि बेला बेलामा अझै मिडियामा आउने गरिरहनु भएको छ। शिल्पा पोखरेल यद्यपि मिडियामा अहिले पछिल्लो समय देखिनुहुन्न, तर उहाँहरू कहाँ लुकेर बसेको हुनसक्छ अथवा कसरी चाहिँ निकाल्न सकिन्छ, तपाईँहरूले चाहिँ त्यसबारे केही सोच्नु भएको छ कि छैन?
हामीले आफ्नो जुन कार्यविधि गरिसके पछाडि हामीले यसको जिम्मा भनेको चाहिँ नेपाल प्रहरीलाई दिएको छ। नेपाल प्रहरीलाई जिम्मा दिइसकेको कारणले गर्दा हामीले केही हदसम्म सहयोग गर्न सकिन्छ, नसक्ने भने, तर बढी जिम्मेवार व्यक्ति भनेको नेपाल प्रहरी हो। बढी जिम्मेवार व्यक्ति नेपाल प्रहरी भएको कारणले गर्दाखेरि यो उहाँको दायित्वको कुरा हो र उहाँको दायित्वको कुरा भएको कारणले गर्दा मलाई लाग्छ उहाँहरू आफ्नो दायित्वबाट चाहिँ केही पन्छेको हो कि जस्तो लागिरहेछ।
अब शिल्पा पोखरेल र छवि ओझा फेरि सर्वोच्च जाने सम्भावना कति छ?
जान सक्नुहुन्छ उहाँहरू,
पाइन्छ नि होइन? फेरि यो उच्च अदालतले पनि जुन अन्तरिम आदेश नदिने भनिसकेपछि अब फेरि यो अन्तरिम आदेशको लागि सर्वोच्च जान पाइन्छ।
पाइन्छ। अन्तरिम आदेश नदिनु भन्नुको मतलब चाहिँ उहाँहरूलाई पक्राउ गर्नु हो, यसको सिधा अर्थ चाहिँ। किनभने तत्काल उहाँहरूलाई जुनसुकै परिस्थितिमा पनि यदि त्यस्तो थिएन भने उहाँहरूले अन्तरिम आदेश दिनुहुन्थ्यो। भनेपछि हामीले हिजो जुन हाम्रो लिड लयर स्वागत सर र म लगायतकाले अथवा हाम्रो शिल्पाजीको पक्षको कानुन व्यवसायहरू हाम्रो गुरागाई वरिष्ठ अधिवक्ता गुरागाई मनोज यादवजीहरूले पनि यसको बारेमा हामीले छलफल गरेका थियौँ यसै कुरामा। र मलाई लाग्छ यो केस चाहिँ यही तरिकाले जाने हो र एउटा अदालतलाई सहयोग गरिँदैन, किनभने उहाँहरूलाई एउटा अपराध गरेको हो भन्ने महसुस त भइसकेको छ, पक्कै पनि भएको छ। यदि महसुस गर्नुभएको थिएन भने उहाँहरूले अदालतलाई सहयोग गर्नुहुन्थ्यो, तर अदालतलाई सहयोग गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यस्तै हो भने उहाँका अरू ट्विस्टहरू आउँदैछन्, पछि पनि हामी भनौँला, यसबारेमा थप छलफल गरौँला। यो चाहिँ देखिरहेका छ हामीले।
भनेपछि उहाँ चाहिँ अब यो उच्च अदालतले, सम्मानित उच्च अदालतले शिल्पा पोखरेलको पक्षमा अब नबोलिदिइसकेपछि उहाँहरू सर्वोच्च त जान पाउनुहुन्छ, बाटो त छ नि होइन?
बाटो छ, तर बाटो हुँदा हुँदै पनि पहिला अब चाहिँ पक्राउनै पर्नुहुन्छ। पहिला चाहिँ उहाँहरू पक्राउ पर्नुहुन्छ उहाँहरू, किनभने एउटा सम्मानित उच्च अदालतले पनि यो आदेश नमानिसकेपछि, अन्तरिम आदेश चाहिँ नमानिसकेपछि भन्नुको तात्पर्य के भने उहाँहरूलाई पक्राउ गर्नुहोस् भनेर।
अब सर्वोच्च जानु अगाडि पक्राउ पर्नुहुन्छ।
तर उहाँले अब डाइरेक्ट पक्राउ गर्नु नभने तापनि यसको बुझाइ चाहिँ त्यस्तै नै बुझिन्छ।
झन्डै 16 दिन बितिसकेको छ पक्राउ पुर्जी जारी भएको र अन्तरिम आदेशको पनि आज यो जारी नहुने भनेर हिजोको जुन फैसलापछि एक दिन बितिसकेको छ। 3 महिना पुरा हुन्जेलसम्म अब तपाईँहरू पर्खेरै बस्नुहुन्छ है?
अघि पनि मैले भनिसकेँ, यो जिम्मेवारी हाम्रो भन्दा नेपाल प्रहरीको। नेपाल प्रहरी कहाँ यति धेरै प्रक्रियागत कुरा पुगिसकेपछि हामीले सहयोग गर्ने कुरा आफ्नो ठाउँमा छ, तर पहिलो दायित्व भनेको उहाँहरूकै हो।
तबसम्म चाहिँ अब अरू प्रक्रियाहरू केही चाल्नुहुन्छ तपाईँहरू?
प्रक्रियाहरू जस्तै हिजो हाम्रो चाहिँ यो माना चामलका कुरा, अंशभण्डाका कुराहरू पनि हाम्रो विपक्षी कानुन व्यवसायीहरूले गर्नुभएको थियो, अंशभण्डाका कुराहरूमा पनि गर्नुभएको थियो। र यसमा मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ नि, पहिलो कुरा उहाँहरूको विवाह नै गैर कानुनी विवाह मानिन्छ। कुनै एउटा विवाह गर्न लागेको, चाहे केटा होस् चाहे केटी होस्, म कसैसँग विवाह गर्दैछु भने चाहिँ उसले धेरैपल्ट रिथिङ्क चाहिँ पक्कै गर्छ। रिथिङ्क गर्दाखेरि अझ उहाँहरूको लाइनमा त एउटा छवि ओझा भनेको त एउटा ख्यातिप्राप्त प्रोड्युसर होइन, उहाँले चाहिँ धेरैजनालाई प्लेटफर्म दिनुभएको छ। भनेपछि प्लेटफर्म दिइसकेको मान्छे र अर्को कुरा हाम्रो धेरैजनाको जुन हाम्रो सम्बन्धका कुराहरू पनि उहाँहरू बजारमा आइरहेको कारणले उहाँले एकचोटि सोच्नु चाहिँ पर्थ्यो कि म कस्तो व्यक्तिसँग बिहा गर्दैछु भन्ने कुरा उहाँले नसोचिकन विवाह गर्नु छ भनेपछि उहाँलाई सिधा बहुविवाहको मुद्दा त लाग्छ नै।
शिल्पा पोखरेलले माना चामलको लागि निवेदन दिएको कुरा चाहिँ सत्य हो?
हो, सत्य हो, सत्य हो यो कुरा।
त्यस विषयमा केही फैसला भइसकेको छ कि छैन?
छैन, फैसला भइसकेको छैन। उहाँले त्यो केस दर्ता चाहिँ गर्नुभएको छ। माना चामलको र के भन्छ सम्बन्ध विच्छेदका कुराहरू, अंशभण्डाका कुराहरू, माना चामलका चाहिँ उहाँले सम्मानित अदालत समक्ष राख्नुभएको छ।
के के छ त्यसमा, के विषय उल्लेख छ, कसरी चाहिँ निवेदन दिइएको छ भन्नाले अब यति डिमान्ड हुन्छ नि टाइपको
यति भन्ने त एक्ज्याक्ट थाहा छैन।
त्यस्तो थाहा छ?
यति हो माना चामल र उसको
त्यो भन्ने न, त्यो के चाहिँ छ भन्ने चाहिँ थाहा भएन। निवेदन
नभन्दै राम्रो होला,
भनौँ न, निवेदनमै के छ भन्ने चाहिँ अब त्यही भनौँ न, निवेदनमा एक्ज्याक्ट के छ भन्ने चाहिँ मसँग अहिले जानकारी भएन।
निवेदन हेरेर नि त। निवेदनमा के छ भन्ने कुरा चाहिँ मलाई जानकारमा भएन अहिले, तर हामीले यति बुझेको छौँ उहाँले चाहिँ माना चामल र सम्पत्ति को अंशभण्डाको चाहिँ उहाँले माग राख्नुभएको छ।
त्यो पाउनु हुँदैन भन्ने तपाईँहरूको तर्क।
पाउनु यो उहाँ पहिलो कुरा उहाँको विवाह नै गैर कानुनी विवाह भएपछि कसरी पाउनुहुन्छ भन्ने हाम्रो प्रश्न हो यसमा। किनभने विवाहित हुँदा हुँदै थाहा पाउँदा थाहा पाउँदै उहाँले विवाह गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको विवाह नै बदर हुन्छ। विवाह बदर भएपछि माना चामलका कुरा, अंशभण्डाका कुरा त यो प्रश्नै उठ्दैन।
हेमा ओझाको चाहिँ के छ भनाइ, जस्तो अब शिल्पा पोखरेलसँग छुट्याएर उहाँलाई आफूसँग राख्छु भन्ने उहाँको भनाइ छ कि, अथवा उहाँसँग छुट्याइसकेपछि पछि अब यस्तै अवस्था रहिरहने हो भने त माया प्रेम यदि हुँदैन भने त डिभोर्स दिनुपर्ने अवस्था पनि हुन्छ, अथवा के रहन्छ?
हेमा ओझाको भनाइ चाहिँ के रहेको छ भनेदेखि उहाँले उहाँको लाइनको कारणले गर्दाखेरि उहाँ जुन फिल्मी लाइनमा हुनुहुन्छ, फिल्मी लाइनमा भएको कारणले गर्दाखेरि उहाँले जुन खालको अब साथी सर्कल एउटा उठा बसा हिँड्ने जुन सम्बन्धका कुराहरू छन्, यी यस्ता कुराहरू आइरहन्छन्। उहाँले यसलाई इजिली लिनुभएको थियो र कुनै समयमा उहाँले हजुरको कुरा चाहिँ यसरी जोडिन्छ नि भनेर भन्दाखेरि नि मेरो लाइनै त्यस्तो छ, त्यस कारणले गर्दा यसमा हामी डिबेट नगरौँ भन्ने समेत भन्नुभएको कारणले गर्दाखेरि उहाँले यतातिर खासै चासो देखाउनु भएको छैन। तर अब चाहिँ कुरा के आयो भनेदेखि तर हिजोसम्म उहाँले प्रमाण नभेटेका कारणले गर्दाखेरि उहाँ चुप लाएर बस्नुभएको थियो। आज भनेको शिल्पाजीसँगको प्रमाण भेटे पछाडि उहाँ एउटा हदम्यादभित्रै आएर उजुरी गर्नुभएको छ। भनेपछि हदम्यादभित्र उजुरी गरिसकेपछि उहाँको माग चाहिँ के छ भनेदेखि अपराधीले सजाय पाउनुपर्छ भन्ने उहाँको माग छ।
त्यसपछि उहाँको वैवाहिक सम्बन्ध कस्तो रहला?
वैवाहिक सम्बन्ध अब वैवाहिक सम्बन्ध त खासै अहिले पनि राम्रो छ जस्तो त देखिँदैन, किनभने जाने आउने बस्ने जुन साथ सङ्गतका कुराहरू हुन्छन्, एउटा श्रीमानलाई श्रीमतीले गर्नुपर्ने, श्रीमतीले श्रीमानलाई गर्नुपर्ने जुन व्यवहारका कुराहरू, त्यो व्यवहार हेमाजीसँग छैन। हेमाजीसँग नभएको कारणले गर्दाखेरि एक किसिमले उहाँ त योबाट त फ्री भइसकेको हुनुहुन्छ। र उहाँलाई यति मात्रै गुनासो के हो भन्दाखेरि म विवाहित हुँ भन्दा भन्दै जसले बिहे गरेर आउनुभएको छ उहाँ पनि महिलै हो, मैले महिला भएर महिलालाई सम्मान गर्नुपर्छ, तर सम्मान गर्दा गर्दै पनि उहाँले गलत गर्नुभयो भने त त्यसको सम्मान दिन सक्दिनँ भन्ने चाहिँ उहाँको कुरा छ।
अब तपाईहरूले चाल्ने नयाँ कदम के हुन्छ?
अब हामीले चाल्ने भन्दा पनि यो प्रक्रियामा गइसकेको छ, हाम्रो केस फाइल अगाडि बढिसकेको छ। अब उच्च अदालत पाटनले नै अन्तरिम आदेशलाई अन्तरिम आदेश नगर्ने भनेर आदेश नै आइसकेको छ। त्यो हुँदाखेरि अब जुन कानुनमा जुन प्रक्रियागत भएका कुराहरू अब यसरी नै चल्दै जान्छन् र यति हो। अब हामीले यसबाट के बुझ्नु पर्यो भने अब हामी शिल्पाजी र छविजीलाई चाहिँ जति बेला पनि प्रहरीले पक्राउ गर्न सक्छ।
हुन्छ, धन्यवाद छ तपाईँलाई यो समय र संवादको लागि।
धन्यवाद यहाँलाई र यहाँका टिमहरूलाई।